दुईवटा 150, एउटा एनएस र एउटा एमटी लिएर हामी चाहिँ 8जना आजको भ्लगमा हामी चाहिँ जाँदैछौँ शिवरात्रि मनाउन केटाहरूसँग बाफीकोट।
धुलो खस्ने हुन्छ, तर सानो बाटो छ नि त, त्यही भएर फेरि सकिने होला भनेर। के रोटै देखिन त्यहाँ।
Hello guys, new vlog new day, यहाँहरूलाई स्वागत छ। आज चाहिँ शिवरात्रि। सो आज चाहिँ शिवरात्रि, केटाहरू चाहिँ घुम्न जाने अर्को ठाउँ प्लान थियो तर क्यान्सल भइसकेको छ होइन। म चाहिँ अलिकति जाने मानेको थिइनँ, आज बाफीकोट जाऊँ भन्छन् होइन। सो म चाहिँ जाने मानेको थिइनँ, त्यही भएर पनि सबै केटाहरू गइसके। गइसकेपछि आफूलाई अलिक खल्लो लाग्यो, त्यही भएर फेरि केटाहरू गइसक्यो, त्यही भएर म चाहिँ अब ढिला भयो, त्यही रेडी हुन लाग्छु होइन। त्यही नै हो आजको भ्लग चाहिँ हाम्रो स्यार्पु ताल बाफीकोट हुन्छ होइन। सो भिडियो हेर्नु होला। चारवटा बाइक चाहिँ अगाडि गइसकेँ, म चाहिँ अलिकति नजाने मन लाग्थ्यो, त्यही भएर अनि फेरि के छ सबै गइसक्यो, अनि म पनि जाउँ भन्ने गरेर म गइसकेँ, जाने भइसक्यो होइन। सो अलिकति मलाई अलिकति बोल्न आउँदैन होइन, मिलाएर बुझिदिनु होला। म चाहिँ रेडी भइसकेँ र फुल भिडियो चाहिँ अब सो मोटो भ्लगमा बाइकमा है। माथि मध्यपहाडीमा पुगिसकेका छौँ, अगाडि चाहिँ अरू केटाहरू गइसक्यो अरे। त्यही हो, हामी चाहिँ नजाने पक्षमा थियौँ, तर के गर्ने सबै केटाहरू गइ जानै पर्यो। ल फुल भिडियो चाहिँ हेर्न नभुल्नु होला। आज चाहिँ शिवरात्रि, हामी चाहिँ खान्नौँ, अरूले खाएको चाहिँ देखाउँछौँ। यहाँदेखि माथि चाहिँ डिग्री जान्छ।
शीतलपुरी पुग्यो। ल त्यहीँ
5 मिनट, 5 मिनट। सो केटाहरू चाहिँ शीतलपोखरी पुगिसक्यो अरे। हामी चाहिँ अलिकति ढिला गरेका थियौँ, सो हामी चाहिँ भेटाइहाल्छौँ। हाडुङ्गा पुग्न लागिसकेका छौँ होइन, भण्डारी गाडाको तल्लेटा पुगिरहेछौँ। केटाहरू पर्ख्या पर्खै छन् रे, त्यही भएर अलिकति स्पिड हानेको छु होइन। शीतलपोखरी 2 किलोमिटर। यहाँनिरको पहिलाको मस्ट भर्खर भर्खर
यहाँनिर चितनी बाइक या त्यो बाइक ओभर
भर्खर भर्खर सिक्दाखेरि होइन, सिक्दाखेरि क्या मैले त्यहाँ मुसी जान लागेको थियौँ हामी, म पुरानो बाइक लिएर आएको थिएँ होइन। अनिबाट यो मोड हान्दाखेरि त घारी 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 पारी पुगे जस्तो गर्थ्यो क्या।
डर लाग्छ र कुद्दा बस्छ।
यहाँ चाहिँ पम्पमा चाहिँ तेल सकिया रहेछ, अब चाहिँ तेल हाल्नको लागि भए पनि बागबजार पुग्नुपर्ने भएको छ होइन। बाइकमा तेल पनि छैन, अब पेट्रोल पम्पमा नै तेलै छैन भनेपछि त अब म त यो यहाँनिर जस्तो लागिरहेको थियो एउटा केटाहरू गइहाल्ने।
गयो तेल हाल्छ
शीतल पोखरी भनेर केटाहरू बागबजारतिर त पुगेनन्। सो हामी चाहिँ सेरीगाउँ चेकिङ पोस्टनेर पुग्नै आँटेका छौँ होइन। चेकिङै रहेनछ है।
कहाँ गयो केटाहरू? तेल हाल्न माथि नै गयो कि
छैन नि कि नि। हामी चाहिँ छिङ्केत चाहिँ पाउँछ होला क्या यार नि,
सिङ्गेट पाउँछ, ए त्यो बजारमा पाउँछ कि बजार।
नपायो भने त बेइज्जत भइयो पो। सो हामी चाहिँ होइन अब लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर, तर पेट्रोल पम्पमा खलङ्ग बजारमै तेल सकिया रहेछ होइन।
ओइ तेल पाइरहनु चिलिम जान्छ म बाइक।
ओए अनि अब यस्तै गइजाने, गइ जाने अरे सोलबाङ हाल्ने। सो केटाहरू
सोलाबाङमा जाने यहाँ पो छिटो पर्छ क्या हामीलाई सोलाबाङ भन्दा यार, यहाँ पो छिटो पर्छ क्या।
हाँ कहाँ नै क्या सोलबाङ पेट्रोल पम्पमा तेल हालेर जाने भन्न खोजेको क्या, त्यहाँ पेट्रोल पम्प छ नि त।
यहाँ उहाँ बाफियोटामा
ल हामी चाहिँ यहाँ तेल सकेको कारणले हामी बरु छिङखेत हालौँला कि त,
छिन्केट हालौँ न क्या, छिन्केट
छिङखेत पाउँछ होला त। छिङखेत
छिन्केट
मेरो पनि तिनवटा छन् वटा।
ब्याग स्याग
के भन्छ यहाँदेखि हिँडिसकेका छौँ होइन,
यस्तो बेला अगाडि च्याप्पै ब्रेक हान्छन् दादा, फेरि ठोक्किने हुन्छ नि। यसो एनएसको ऊ फाल्दैछ क्या पछाडि, त्यो हिलो छेक्ने त्यो फाल्दैछ केटाहरूले।
केटाहरू तोप्पा दिइरहन् तोप्पा।
अरे।
झन्डा त खासमा फर्स्टमा हो नि त हुने होइन, अहिले यहाँ चाहिँ ठिक हो, अहिले पर गएपछि त अब
ओइ बिस्तारै नै मरौला उठ्यो टिकेन फेरि बर हुन्न अरे होइन।
त्यो
झ्याप्पै अगाडि मान्छे ब्रेक हान्यो भने पछाडि ठोकाएर जाने हो फेरि।
केटाहरू चाहिँ राम्रोसँग चलाउनु है, बरु बिस्तारै पुग्ने फेरि जाक्यौला। सो हामी चाहिँ यहाँदेखि चाहिँ
हामी ओभरटेक खाने जाने जाने हो अरे।
अहिले तल त जाने हो, यहाँ चाहिँ पिचमा केही फरक परेन होइन। त्यो शीतलपोखरीको पेट्रोल पम्पमा तेल नभएको कारणले हामी चाहिँ तेल हाल्नको लागि भए पनि सोलाबाङतर्फ जाँदैछौँ होइन। यो चाहिँ हाम्रो चाँफा हो, दुईवटा 150, एउटा एनएस र एउटा एमटी लिएर हामी चाहिँ 8जना आजको भ्लगमा हामी चाहिँ जाँदैछौँ शिवरात्रि मनाउन केटाहरूसँग बाफीकोट। चाबी पनि अफ गर, ओ तेल नसकाके बा।
तेल नसक्कामा हिजो नि यो पल्सरले फेरि
सो हामी चाहिँ न्युट्रलमा जाँदैछौँ। हाम्रो बाइक चाहिँ न्युट्रलमा छ होइन, अरूको बाइक चाहिँ के छ थाहा छैन, मेरो बाइक चाहिँ न्युट्रलमा छ। न्युट्रलमा 61, 62, 63 र तलसम्म कतिमा पुग्नु चाहिँ म ब्रेकै हान्दैन। ल हात यहाँ चाहिँ ब्रेक हान्दैन। तेल नहुने बेला अब न्युट्रल पनि हाल्नु पऱ्यो होइन, किनकि फेरि भिखारी भन्नु होला भिडियोमा, तर त्यस्तो होइन। आज तेल नै नपाउने अवस्था आउनु सक्छ होइन। खलङ्गा बजारभरि शीतलपोखरी पेट्रोल पम्पमा पनि तेल छैन होइन। अब केटाहरूले खै अब सोलबाङको पेट्रोल पम्पमा जाऊँ भन्दैछन् होइन, अब त्यहाँ पनि छ कि छैन त्यो पनि थाहा छैन। को ठाउँ को ठाउँ रोक्दै त के हो के यस्तो। हजुर न्युट्रलमा हालेको थिएँ क्या मैले, तल माथि क्या म तल भन्छु,
छोटो हान्ने छोटो हान्ने हर्न बजाइ
अर्को आउला नि क्या। ल न्यू 150सँग हाम्रो रेस। सो त्यो केटाहरू अगाडि गइसकेका छन् होइन, मलाई जति बेला नि पछि पछि सारे आउँछन्, के हो क्या यार हान्देला यार, कहाँ ल्याउँछ यार।
हिरो जस्तै निस्क्यो
अँ क्या यार टक्क लगाएर चस्मा लगाइदिएको होइन, ट्याक्कै उहीँ पर निस्किन्छ क्या। हामी यो बाटो पनि आएको छौँ यता निस्किन।
यो बाटो हिँड्ने ल। ओ राजा दुई गियरमा रड्काउन, दुई गियरमा।
त्यो केटाहरू गाडी आयो भने चाहिँ गाह्रो हुन्छ, नत्र भने त यत्तिकै ठिकै हो धुलो खानुभन्दा त होइन। दिइरहेको छन् है ल है, ल राजाले प्रगति गरेका छन् है।
है
ओहो नयाँ ब्याउलो है यो पछाडि चाहिँ खौलो खाडल देखिन।
भइरहेछ हो। आज हाम्रो झन्डाको हालखबर के छ यार?
हाम्रो झन्डा त यार
छैन अहिले त बल बनाउन पऱ्यो यार।
बेटर रे। धुलो खाने सबैको टाइम आउँछ, सबैको पालो आउँछ है केटाहरू। मलाई पनि अहिले धुलो खुवाए पछाडि पालो आउँछ है।
नै अहिले पनि अलिअलि ठुलो त रहेछ यार।
है बटा मासला त्यसले त हिलै फालिदियो क्या नि।
त कुकुरमा आइगयो यार।
अब चाहिँ केटाहरू जित्नै पर्छ है ल।
खाली छ खाली।
लास्टै डेन्जर डेन्जर छ यार। को कसले धुलो खान्छ अब यहीँ देखिन्छ है केटाहरू।
आयो हो, यो बाटो हो क्या माथि आएको होइन राजा?
उता भाइ। ओहो काम धमाधम यही हो चल्ने। अहिले यो कुन ठाउँ रे? छिङ माछमे माछमे। ल तिनवटा बाइक यहाँ पार्किङमा छ नि, अर्को चाहिँ एउटा सामान लगेर पारी डाँडा जान लाग्छ। अनि टक्क लगाएर हामी चाहिँ यो बाटो हुँदै हाई बाटो हेर तल पहिला केटाहरू, तल बाटो हेर पहिला।
ओए बदा दूर हाल्ने बडा दुई गेरमा
यही बाटो हामी जाने, यही बाटो हामी जाने। सर धुलो खाइन्छ भनेर हामी चाहिँ यसो हिँडिरहेछौँ होइन। यस्तै गर्छ मलाई थाहा थियो,
माथि हाले।
ए मलाई नै के घारी भइहालिदिन्छ भन्ने थाहा थियो भन्छु क्या। अब केटाहरू खाऊ धुलो, खाऊ धुलो।
अरे फुल ब्रेक डह्रो जिग्लिन्छ क्या, तात्तिएछ क्या, मैले पानी हाल्न पऱ्यो।
होइन त्यो थियो क्या त्यहाँ गहिरो देखिन्थ्यो र खौलो, खौलोमा घाचक्क लाग्छ भनेर मैले त्यो गरेँ क्या। पल्ट्या रहेछ क्या नि।
पल्ट्यो हो यो।
कहाँ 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 पल्ट्या यो? तल झऱ्यो। ओइ छिटो जाउँ है, धुलो खाने भए बस्छ केटाहरू हिँड। त्यो केटाहरू पछाडि आइसकेका छन्, अब चाहिँ धुलो खान्छन्, त्यही भएर चाहिँ नन स्टप हामी चाहिँ पुलमा लिएर अड्डिने हो होइन। त्यो रोकिने त कुरै छैन, अड्डो है राजा है। यसो पछाडि हेरेर है भाग्ने हो।
ल हामी चाहिँ अहिले चाहिँ गारागाल पुल लिएर पुगिसकेका छौँ होइन। 150।
ल झन्डा चाहिँ अलिकति यो भएन क्या यार, है ल झन्डा चाहिँ क्लियर देखाएको छ है। बाटोमा कोही चेकिङ छ? कोही छैन, छिङ्केत पनि छैन, पुलिस चेकिङ छैन नि? ल है त्यसो भए न धुलो आउनु। सो त्यही हो, अलिकति दिमाग त लगाउनु पऱ्यो, नत्र भने मान्छे चिन्ने पनि हालत हुँदैन होइन।
आइगयो आइगयो क्या पछाडि
त्यही हो,
बिस्तारै बिस्तारै अगाडि।
भाइ जानुपर्छ यार अहिले, नत्र भने अर्कोले धुलो खुवाइदियो भने तनाव बनाउँछ यार।
अब यो तल हाल्ने कि माथि हाल्ने हो?
तलैबाट हो क्या
यो बनाएर छ बनाएर छ। र माथि राख्नु त डोटी आएन माथि।
त, धुलो चाहिँ नाजुक छ।
अब सोचिरहनु मैले नठा पाइकन यी खोला जग्गाबाट माथि गई खोला नि त।
तर यो माथि पुल छ भने मलाई पनि थाहा थिएन, तिमीले अहिले भनेको, नत्र भने हामी पनि त्यहीबाटै आएको क्या। यहीँदेखि आम पानी हुँदा पनि अब बाटो यहीँ थियो। अब केटाहरू सबै पछि पछि आएर छन्, म त माथिबाट हालेर के सोचिरहेको थिएँ। ल हामी चाहिँ छिङ्केत बजार, मेरो चाहिँ अडिन सक्छ क्या। मेरो
स्ट्यान्ड थियो क्या, डबल स्ट्यान्ड।
डरेसन छैन क्या।
हामी चाहिँ अहिले चाहिँ छिङ्केत बजार पुगिसकेका छौँ होइन। सो अगाडि चाहिँ चेकिङ हुनसक्छ, त्यही हो। हाम्रो एउटा चाहिँ पछाडि छ जोसँग लाइसेन्स छैन होइन। श्री चन्द्र ज्योति चाहिँ यो स्कुल होला होइन। केटाहरू तेल छैन भनेर आउँछन्, अहिले चाहिँ तेलै हालेको छैनन्। अहिले पछाडि आउँदाखेरि नपुग्नुपर्छ अनि गाह्रो हुन्छ है। त्यही हो, अगाडि गइसकेका छन् केटाहरू होइन। हामी आउने बेला होइन यस्तो थियो कि यो बाटो यस्तो बनाएको थिएन क्या। यत्तिकै पछि गयो भने त हामीलाई धुलो भेटाउँदैन, नत्र भने चाहिँ जित्नै पर्छ क्या नि। अब के थाहा त, अब केटाहरू तेल छैन भन्ने कुरो भयो अनि अडिनै पऱ्यो यार। के भएछ, के भयो? अनि मैले सोधे हरन हाने, तेल छैन तल छ भने त ग्यार बाइक आइसकेको छ होइन। त्यही नै हो।
रिलिज गरेको नि
यहाँनिर चाहिँ अगाडि गइसक्यो होइन, ऊ चाहिँ हामीलाई पर्खेन। अरू चाहिँ दुईवटा 150 चाहिँ पछाडि छन् होइन।
तेल
राम्रोसँग अलिकति ग्राभिल अलिकति प्रेसर दिएन होला क्या, अनि खाँद्नुपर्ने राम्रोसँग यार, अग्लो अग्लै नचाहिरहेको छ त बाइक।
कति तेल छोरे खाने रात त रोड पनि अग्लो भइगयो नि।
अँ क्या राजा 150ले के ननचा जस्तो मानिन्छ त, के हो त्यो भने? आन्टी भन्ने कि बहिनी भन्ने?
दिदी
दिदी 10 जान कति टाइम लाग्छ? 5 मिनट लाग्छ। अब
10 मिनट लाग्ला।
तेर्सै छ, 5 मिनट लाग्छ अरे, एउटाले 10 मिनट लाग्छ अरे, के हो यस्तो जिस्का जस्तो माने क्या? त्यस्तो होइन है, हामीले सोधे मात्रै हो। फेरि भिडियोमा आएर केटी जिस्काउने तिमीहरूलाई भन्नु होला। फेरि हामीले आज शिवरात्रिमा हामीले केही पनि खाएको छैनौँ, बिहान खाना खाएर आऊँ, अझै पनि पुगेको छैनौँ होइन। भोक लागिसक्यो, अब गएर खाना खाने होला।
म यही बाटो निस्किन्छ र आज के छ र यही हो कि निस्किनु थारै छ है।
र
यति अप्ठ्यारो बाटो बिस्तारै आउन यो सानोलाई
बाटो अप्ठ्यारो छ है बाटो, बाइक नबिग्रिनु नि कसरी होइन। गेटमा प्रवेश गर्दैछौँ होइन। सो गाइज अब चाहिँ टक्क लगाएर द पुगिसक्यौँ हामी चाहिँ होइन। यहाँको दको सुरुवात हेर्नुहोस्, ढुङ्गा डल्ला कति धेरै छन्।
राजा यहाँ परिरहन्छ नि,
स्यार्पु ताल
उतै परिरहन्छ अहिले त पानी लास्टै गरेको नि।
केही छैन आजभोलि झन्। केटाहरू पहिल्यै तल पोजिसनमा बसिसकेका छन्।
एक राउन्ड मार्ने हो कि त्यो लाइन पहिला ऊ बाहिर माछा पाइन्छ त्यहाँ जाने। राजाहरू पुरा नपर्के चुइ रन क्या आउँछ म त एकछिन
ल यता हेर्दा हेर्नु है यसको कपडा के चिने, यस्तो जुत्तो यस्तो टट्केन है। यहाँ बाइक टक्क बाइक पार्किङ भइसक्यो, यो यस्तो छ है। हामी त त्यति साह्रो भएको छैन भाइ। ल स्यार्पु दह। ल है हामी चाहिँ अलिकति फोटो खिच्न लाग्यौँ टक्क लगाएर। सोच राजा एकदम राम्रो देखिएको छ र क्यामेराले खिचिरहेको छन् होइन। सो यो चाहिँ स्यार्पु दह, ढुङ्गाहरू छन् तर नचढ्ने मनै लाग्छ छैन, टाउको दुखिरहेको जस्तो भयो, त्यस्तो राम्रो देखिरहेको छैन। ल त्यही नै हो, अब यहाँदेखि अब एकछिनमा हामी चाहिँ हिँड्छौँ होइन, कहाँ जान्छौँ भनेर त थाहा छैन। तल पिपल झर्दैछौँ होइन, त्यही हो। तल मेला लागिरहेको छ अरे, सबै अगाडि गइसक्यो, जाम भन्छन्। अब सँगै आएपछि जाने नै भइगयो, अब के गर्ने होइन। अब सबै सँगै साथ आएपछि जानु पऱ्यो। के छ बाटो चाहिँ अफरोड छ जस्तो छ, तर के गर्ने अब छोटो बाटो जाम भन्ने कुरो। यो ट्र्याक्टरले लास्टै धुलो उठाउँछ जस्तो छ है। ओ my God राजा
बनाएर राजा रन गर
उनीहरू
आँखा जाम भइगयो त
यतै त गएको।
होला।
यस्तो साह्रो अप्ठ्यारो त झ्याउ लाग्छ अब, तर हुन्छ नि त, हुन्छ नि त। अब हाम्रो
पछाडि नि पछाडि तर तिहार त मात्र रन्काउने मजा आउँछ त।
म त केही बाटो देख्दैन यार,
अरे वारे धुलो
यस्तै हुन्छ कि बाटोमा, त्यही भएर आँखा त लास्टै दुख्यो नि यार, लास्टै धुलो खाइयो होइन। अब 150ले धुलो लास्टै खुवायो, के गर्ने अब बाइकको माया लाग्छ तर काचाकुचुक नहालौँ भन्ने लाग्छ, तर के गर्ने धुलो खाइ चाहिँ हाल्नै पर्यो, त्यही नै हो। अब यहाँदेखि चाहिँ कति टाइम लाग्छ, आइसक्यो क्या अर्को बाइक फेरि। धुलो खायो भने त लास्टै बेइज्जत बनाइहाल्छ। यत्तिकै भए चाहिँ मजा आउँछ क्या, त्यो झ्याक्ने नभए चाहिँ। साह्रै तल झऱ्यो भने अर्को मेन रोड बाटो भेटिन्छ अरे होइन, उता पिपल जाने, त्यही नै हो। लास्टै ठाडो रहेछ, चेप्पी गयो यार अहिले त।
राजा तल्लो जाने हो कि ठार्रे गरे
हाँ नै बेटा राजा कहाँ होला,
वात्तै गयो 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 राजा र राजा नगए भने त भन्ने त भयो।
त्यहाँबाट त गयो भने त गइयो गइयो। त्यही नै बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ है, छोटो बाटो रोजेपछि कहाँबाट राम्रो पाइन्छ त। लगो बाटो भेटाउन चाहिँ माथि बाफीकोट स्यार्पु दहदेखि आएको थियौँ। साथीहरू पछि छन्, बाटो भुल्यो कि जस्तो के भयो होइन। हामी चाहिँ अहिले यो बाटो लिएर पुगिसकेका छौँ,
पिपल सानो पिपल
सानो पिपल ल यहाँनिर तल गएर चाहिँ हामी अड्डिन्छौँ, साथीहरूलाई पर्खिन्छौँ होइन।
कहाँ हो त? तिनीहरू आउने अर्को बाटो।
थाहा छैन क्या त्यही त भने त त्यो बाटो त खन्ने खायो कि खन्ने खाएन भन्ने कुरो तिमी समात न त अनि।
राजा हेर मेरो खुट्टा अड्कियो है पछाडि अग्लो छ त्यो।
त्यही हो, हामी चाहिँ माथिदेखि यो बाटो भेटाउनको लागि आएको थियौँ होइन। हामी चाहिँ अहिले बाटो भेटाइसक्यौँ। तिनवटा बाइक चाहिँ पछाडि छन्, तर बाटो चाहिँ पत्ता लाग्यो कि लागेन त्यो चाहिँ थाहा छैन होइन। त्यही हो, अब हामी चाहिँ योदेखि यतातिर लाग्छौँ।
यहाँ साइड लगाएर यहाँ ठाउँ बस्नु होला।
बाटो त खतरा छ त हेर त, यसोमा टायर लड्केला भन्ने हुन्छ क्या। आइनन्,
आइगयो।
म सोध्छु है, पिपल जाने बाटो यही हो। म तिनीहरूलाई त यही हो, म त तिनीहरूले सोधिनँ के थाहा उम्बाई हो भनिदिएर फेरि ती हरान हान्यो नि जस्तो लाग्यो क्या। यहीँतिर पिपलको स्कुल त यहीँतिर त हो है, मेला लाग्ने भने यहीँ आसपासमा होला मेला लाग्ने। यहीँनिर आएको थियौँ कि हामी एकचोटि ब्याट खेल्न, त्यो त अगाडि गइयो होला नि खासमा। यहीँ घारी पायो हो क्या, यहीँतिर मौरी घाट छ नि त माथि, यिनीहरू टोकिदियो भने क्या।
यो
हामी चाहिँ अब एकछिनमा लागिम पुग्नेवाला छौँ होइन। सो यो चाहिँ लागिम र पिपलको सिमाना हुनसक्छ है।
अरे अरे
तिमी अड्ड्यौ है राजा, फेरि भनिदिएको छु।
अड्डे छु कि राजा तिमीलाई अड्डा छु नि त। आहा
सो हामी चाहिँ पाङ्गा पोखरा पुग्न आँट्यौँ होइन। त्यही नै हो, यहाँ चाहिँ अलिकति धुलो कम रहेछ, त्यही हो। अब हामी छिटै रुकुमकोट पुग्नेवाला छौँ। रुकुमकोट गएर एकछिन नास्ता खाएर त्यसपछि उता घरतिर लाग्नेछौँ ल। लिएर पुगिसक्यौँ होइन। त्यही नै हो, अब यहाँदेखि अगाडिको कुन पुल रे, धाउनेको पुल भन्छ, त्यहाँनिर चाहिँ पुग्छौँ।
धाउने
त्यो हाल्ने क्या अगाडि बाइक आएको थियो, त्यही भएर साइड छोडिदिउँ कि भनेको, केटाहरूले जोसाएर अगाडि हालिदिइहाल्छन् यार। यता त म पहिलोचोटि आइरहेको छु यार यो गल्लीमा। हेर न कस्तो रहेछ यो बरको नि।
बहुत बढिया है।
रुकुमकोट जान कति टाइम लाग्छ अब? रुकुमकोट 1-2 घन्टा लाग्छ। उता खलाङ्गा?
लिक बाटो बन्द बन्द गरिरहेछ क्या भने म हालेको थिएँ बिचमा फेरि फस्ने होला क्या बाटो दादाजी, बाटो बन्द लाने होला लास्टमा चाहिँ
हाँ लास्ट जुत्ती हो मेरो त।
बाटो त्यस्तो साह्रो
बाटो चाहिँ लास्टै डेन्जर रहेछ, के गर्ने, बाटो त हालिहाल्नुपर्छ हो।
दादा अन
बाइक चाहिँ केही नहोस् त्यही हो। यत्रो लागि पो घुम्छ होइन। म तर झुलुङ्गे पुलदेखि जाने भनेको थिएँ कि तिनीहरू आँखा रिङ्छ भनेर, नत्र यार भिडियो बनाउने कत्रो सोच थियो यार। सो त्यही हो, हामी चाहिँ यता तलको पुल नगएर माथिको उताको पक्की पुल जाँदैछौँ होइन। त्यही हो, हाम्रो सुशील भान्जा र अघि गोपाल भत्ती छन् होइन अगाडि एनएसमा। धुलो लास्टै खाइयो, अगाडि आँखामा लाग्यो नि एउटा किरा आएर यार आँखा दुखिरहेको छ यार। धुलोले पनि आँखा दुखिरहेको छ, झन् अगाडि किरो आयो क्या, त्यही भएर पनि आँखा दुखिरहेको छ यार। यो पुलको नाम चाहिँ थाहा छैन होइन, धाउनेको त्यो झुलुङ्गे पुलदेखि अगाडिको यो पक्की पुल लिएर पुगेका छौँ। त्यो यसको पुलको नाम चाहिँ थाहा छैन, ठाउँको नाम पनि त्यति साह्रो थाहा छैन होइन। त्यही हो बाटो चाहिँ।
हरन कम छ नि ठान्ने भए
सो हामी चाहिँ यहाँदेखि उकालो लगाइसक्यौँ होइन। त्यही हो, ओ my God, धुलो त कडकै रहेछ है।
तलै रोकिएको बाइक नतर।
बाटो सानो छ क्या। धुलो खाइरहेको अगाडि त के रोटै देख्नु बिहान।
आयो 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 कस्तो खाइदिन्छ आज। अरे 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 अरे, काम काम कृष्ण।
पुगिसक्यौँ होइन। सो रुकुमकोटको यो बजार हो, यो चिप्रे the side भन्छ कि के भन्छ, त्यस्तो चिन्न त चिनेको छैन, त्यही हो। यस्तो आँखा दुख्यो कि धुलोले यार, कुरै नगर्नु न। कहाँ हो बस्ने? हाँ, नास्ता खाने कता जाऊँ न, चिन्या मान्छे हिँडौँ न।